Good morning, welcome back to my channel. अनि हजुरहरू के कस्तो हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ बिहानै बिहानै म भ्लग बनाउन लागिरहेको छु। म चाहिँ यहाँ दुध लिएर आइसकेको छु क्या, नानीहरूलाई पढ्नु लाएर। अनि ओहो पढ्दै रहेछ, ल ठिक छ ठिक छ। अर्को पनि पढ्दै रहेछ। अनि साथीहरू यहाँ चाहिँ मैले आज चाहिँ बच्चाहरूले स्कुलमै खाना ल्याइदिनु, म पनि खाजा खाएर जान्छु भनेर मैले चाहिँ दुध ब्रेडहरू लिएर आइसकेको छु। अनि आज भिडियो मर्निङदेखि स्टार्ट गरिरहेको छु, के कस्तो हुन्छ हजुरहरूले हेर्नुहोला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला है।
किट्टुको जस्तो हेर्नु न लेडो।
त पढ, मैले के दिन्छु, पढ पढ गो। ठुलोमै गर्दैन। च्यानलमा पनि आइसके साथीहरू। मैले चाहिँ यता एकपट्टि दुधको चिया अनि एकपट्टि चाहिँ ब्रेड अन्डा बनाउने आजको बिहानको खाजामा यही खाने भनेर केटाकेटीहरूले जिद गर्यो अनि मैले पनि बनाइदिएँ। हप्तामा एकपल्ट त म पनि हामी पनि दुधको चिया खान्छौँ, नभए चाहिँ हामीलाई पच्दैन। अनि हामी ब्ल्याक कफी ब्ल्याक टी खाने गर्छौँ। यहाँनिर लङ र सुकमेल पनि अलिकति लगाइदिएँ मैले है। चिया चाहिँ मिठो बनाउनु पर्यो, चिया बनाएको मिठो हुँदैन तिमीले भनेर मेरो श्रीमानले भन्नुहुन्छ। मैले चाहिँ आज मजाले पानी नापेर दुधमा पानी हालिरहेको छु, हेरौँ है त अनि कस्तो हुँदो रहेछ आजको चिया। अनि त्यसपछि मैले यहाँ ब्रेड र अन्डा दुध पनि थोरै हालेको थिएँ अन्डाको त्यो उयसमा फिट्दाखेरि, यसमा चाहिँ यसरी डिप गरेर चाहिँ ब्रेड अन्डा बनाइदिने विचार गरेँ। बच्चाले चाहिँ खान्छै खाँदैन, अब छोरीले त खाइहाल्ने भयो अवश्य नै होइन, तर मेरो नातिनीले चाहिँ प्रार्थनाले चाहिँ यस्तो चिज हरेक चिजहरू उसलाई मन पर्दैन, खै किन हो किन त्यस्तो हरेक चिजहरू उसले खान मन पराउँदैन, के कसो उसलाई मनपर्छ त्यही मात्रै खाने गर्छ। अनि मैले त यहाँ चिया पनि लगाउँदैछु श्रीमान र मलाई, अनि बच्चाहरूलाई चाहिँ बटुकामा। अनि आजको खाजा चाहिँ यही छ साथीहरू, भिडियोलाई हेरेर इन्जोय गर्नुहोला। आज मेरो दिनभरिको रुटिन भन्दा पनि मर्निङ रुटिन आफ्टरनुनसम्म 12:30 बजीसम्म यो चाहिँ मैले श्रीमानलाई खाना लगिदिँदैछु। यसरी ऊ चाहिँ आफ्नो कोठामा रुममै बसेर खाने गर्दछ। अनि यहाँ बसेर नखाने टिभी ल्याएको कारण त त्यस्तो पो रहेछ, बल्ल बुझियो नि त है। अनि चस्मा यो पर्दा पनि नलाउनु पर्ने हो।
जतिवटा आउँछ त्यतिवटा लेख्ने हो।
Brother sister,
sister लेख्यो,
brother, uncle,
घरमा आयो।
uncle, aunty,
5 नम्बरको गलत लेखेको है।
father, grandfather, grandmother.
Grandfather, grandmother, grandfather र ग्रान्डमदरको आउने त मैले।
किन आउँदा G
G
R A N D
R A N D
grand father त आइहाल्छ, ग्रान्ड मदर, ग्रान्डको त स्पेलिङ सिक्ने हो।
F A D R E R father.
अब अहिले चाहिँ यतिखेर चाहिँ यसरी पढाइँदैछ साथीहरू, तर मैले प्रायः यसरी नै पढाउने हो, किनभने मसित समय मिल्दैन, टाइम हुँदैन होइन। बिहान एकपल्ट बच्चाहरूको नजिक स्कुल भइसकेपछि मैले 9:30मा चाहिँ स्कुल पुर्याउने हो नि त। अनि त्यही भएर यहाँ 8:40सम्म मैले पढाएर राख्छु क्या यसरी। अनि बिहानै आज चाहिँ छिट्टै खाना दिएको थिएँ, कहिले चाहिँ ढिलो हुन्छ स्कुल पढिसकेर ड्रेस लगाएर हुन्छ भने कहिले चाहिँ अगाडि नै भोक लाग्यो भनिसकेपछि उनीहरूलाई म अगाडि नै रेडी गर्छु। अनि खाजा खाँदा फेरि यहाँनिर मैले खाजाको भाँडाकुँडा माझ्दै यसरी उसलाई पढाउँदैछु। अनि बच्चा उता पनि स्याहार्ने छोरी पनि, बहिनीको छोरी पनि उता पल्लो कोठामा बसेर पढ्दैछ है। उसको चाहिँ होमवर्क खै क्वेसन एन्सर छ, त्यसलाई मैले रिड र राइट गर्नुको लागि दिइरहेको छु उसलाई त्यो वर्क। अनि त्यसपछि नबुझेको कुरा यसरी खुर्र आउँछ अनि सोध्छ मलाई अनि जान्छ। यसरी सजिलो पनि हुन्छ नि त। अब उसले त्यहाँ बुझेन भनेर मैले त्यहाँ बुझाउनु पनि लगेँ, यसो गर भनेर सिकाउँदै आउँदै अनि भाँडा मोल्दै गर्दैछु अनि है। अनि यसरी चाहिँ सजिलो हुन्छ नि त, दुईवटा काम एकैचोटि भयो नि त। नभए त्यहाँ बसिराखेर गर्दा त यहाँ मेरो गरिदिने त कोही पनि छैन, नन्द आमाजु न छोराहरू न कोही अरू होइन, छैन नि त। अनि त्यही भएको कारणले एक्लै अलराउन्ड भ्याउँदाखेरि गाह्रो पनि हुन्छ बच्चाहरूलाई पढाइको साथसाथै। अनि त्यसपछि यसरी मैले चाहिँ काम गर्दै पढाउँदै गर्दा सजिलो हुन्छ। अब अहिले चाहिँ लास्ट इक्जाम पनि आइरहेछ, फाइनल इक्जाम पनि। अनि बच्चाहरू पनि अब अलिकति पढाउनु त पऱ्यो नि त, पढाऊ भनेर स्कुलको भरले मात्रै हुँदैन, घरमा पनि पढाउनु पर्ने हुन्छ। अनि यसरी फेरि अनि मैले यसरी चाहिँ बच्चालाई पढाउँदैछु। मेरो छोरालाई पनि मैले यसरी नै पढाउने हो, तर केही समय लगत्तै हामी आमा विदेशिनु परेको कारणले गर्दा आज छोराले पढ्नु पाएन। अनि नातिनीको लागि चाहिँ मैले हरेक कुराहरू चाहिँ त्याग सेक्रिफाइस गरिरहेको छु। मलाई भने पनि मेरो भाइले पनि, मैले चाहिँ उता भाइहरू आमा बाबा ठाउँमा जाने कोसिस गरेको थिएँ, तर नगर्नु पैसा सबैभन्दा ठुलो कुरा होइन। पहिला भान्जा पनि बिग्रियो, अब यो नातिनीलाई चाहिँ तपाईँले एकदम तपाईँको जरुरत छ, तपाईँले मात्रै कन्ट्रोल गर्नु सक्नुहुन्छ, हरेक कुरा सिकाउनु भनिसकेपछि हो नि, त्यही सबैले त्यसै भन्छ नि त। अनि यहाँ म कुद्दै कुद्दै गएँ कि साथीहरू, उनीहरू झगडा गर्दैछ क्या, पढ्नु अब रेडी हो जाऊ भनेर गरेको, पानी छ्याप्पा छ्याप्पा गर्दै रहेछ। अनि म यता आएँ, आएर चाहिँ अनि बच्चाको त्यो तातो पानी अलिकति मन तातो पानी तताएर राख्दैछु। प्रार्थनालाई चाहिँ एकदम चिसोले भेटिहाल्छ, अनि रोगी छ नि त बिचरा, आमा त्यस्तो थियो। अनि त्यही भएर चाहिँ अनि मैले चाहिँ यहाँ मन तातो पानी लगाइदिँदैछु ब्यागमा, ब्याग रेडी गरिदिइसकेको छु। अनि त्यसपछि किताब सबै चेकचाक गर्नु पऱ्यो नि त, बच्चाले छुट्याउँछ, स्यारोनले त सबै आफै पनि गर्छ। अनि त्यसपछि चाहिँ
ए के भयो? ल भात दाल अन्डा ल्याइदिन्छु ल। साथीहरू अब नानीहरू स्कुल गयो, म चाहिँ अब भित्र दाल चाहिँ बसाइरहेको छु, अनि सब्जी पनि केलाइरहेको छु। अनि यहाँ सबै भित्रहरू सरसफाइ गर्नु पर्यो है। अब चाहिँ आनन्दले एकछिन आइया ज्यान पनि दुख्यो, हतार हतार बिहान उठेदेखिको कामको काम कामको काम होइन। अब यहाँ फेरि हुन्छ यस्तो छ हालत घरको होइन। अनि
अब चाहिँ यतिखेर चाहिँ फेरि मेरो अर्को काम लगत्तै सुरु भइहाल्छ, किन टाइम अनुसार चल्नुपर्ने हुन्छ बच्चाहरू स्कुलमा पढ्ने भएको कारणले गर्दाखेरि। अनि त्यसपछि घरकै खाजा खाने भनिसकेपछि चाहिँ आज मैले क्यान्टिन नखाने भनेपछि घरकै बच्चाले जे भन्छ त्यहीमा चल्नुपर्छ नि त हामी त अब। अनि म क्यान्टिनको खान्न भनेपछि अनि उनीहरूलाई क्यान्टिनकै खाऊ तिमीहरू भनेर भनेपछि त भएन, त्यस्तो सबै उनीहरूकै अर्डरमा चल्ने हो, खाने हो। अहिलेको बच्चाहरूलाई पहिलाको हाम्रो जस्तो हुँदैन। हाम्रो चाहिँ पहिलाको जमानामा चाहिँ हाम्रो चाहिँ पालामा चाहिँ मम्मी ड्याडीको इच्छाले चल्नु पर्थ्यो होइन। अहिले चाहिँ हामी चाहिँ बच्चाहरूको अनुसार चल्नुपर्छ क्या, बच्चाहरूले के गर्ने त कसो गर्ने त भनेर होइन। पहिलाको जमाना जस्तो हुँदैन। पहिला चाहिँ अब बच्चाहरूलाई के मन पर्दैन त्यो गर्नै पर्ने हुन्थ्यो, खानै पर्ने हुन्थ्यो, बच्चाले आमा बाउको अनुसारले चल्नुपर्ने हुन्थ्यो। अब अहिले चाहिँ एकदम होइन अब डिफ्रेन्ट भइरहेछ नि त। अब समय नै अब अर्को सेन्चुरीमा लागेपछि चाहिँ हामीले चाहिँ बच्चाको अनुसार चल्नुपर्छ, उल्टो जमाना भइरहेछ होइन। अनि त्यसपछि मैले सबै सरसफाइ गरेँ, बेड कभर पनि चेन्ज गरेँ, सबै गरेँ। यहाँको चाहिँ अस्ति गरेको थिएँ, मेरोमा चाहिँ चक्लेटहरू खाएर अलिकति झिङ्गा आएको थियो क्या, बच्चाहरूले एकदम 2-3 दिनमा गन्ध गरिहाल्छ नि त। अनि त्यही भएर चेन्ज गरेको थिएँ। अनि पोछा उता कोठामा पनि लगाइसकेँ, अनि यता पनि लाएर आएँ। सबै पोछा एकदम धुलो उडिरहेछ चैतको बेला होइन, बाटोको घर। अनि त्यसपछि काठमाडौँ जस्तो ठाउँ धुलो र धुलो मन्डुमा बसाइ छ। अनि त्यही भएर सधैँ पोछा हान्नुपर्छ साथीहरू। बरु जाडो महिनामा चाहिँ चिसो पानी र ठुल्ठुलो लुगा लाउनुको कारणले गर्दाखेरि हातको पातै दुख्ने कपडा धुँदाखेरि, अब गर्मीमा चाहिँ त्यति कपडा धुनु पर्दैन, तर पनि यो पोछा चाहिँ डेली हान्नुपर्छ क्या। अनि जाडो महिनामा चाहिँ पोछा हप्तामा एकपल्ट लगाएपछि भइहाल्थ्यो, सफाइ हुन्थ्यो। अब अहिले चाहिँ फुस्रो भएर आफूलाई चित्त नबुझ्ने। अनि मैले सबै पोछा लगाइसकेँ, यता किचनतिर आएँ। किचनमा पनि मैले पुछपाछ गर्दैछु। अनि बडाल कुराल गरेर जुठो त कति पकाउने भन्नै पर्दैन। अनि तरकारी पनि आज सबै काम सकेर किचनमा आएँ, तरकारी पनि पाएको साथीहरू। अब श्रीमानले पनि फोन गरिसक्नु भइसक्यो, खाना पाक्यो भनेर। मैले पाक्यो भने हतार तर यहाँनिर तरकारी त पाकिसकेको छ, खाना पनि पाकिसकेको छ, दाल पनि पाकिसकेको छ, अब अचार बनाउनु मात्रै बाँकी छ मेरो चाहिँ है।
यहाँ चाहिँ मैले ग्रिन टी पिउँदैछु। बिहान मैले अब दुधको चिया खाएको थिएँ नि त, अनि ग्रिन टी खाएकै थिइनँ, अनि अहिले चाहिँ ग्रिन टी खाँदैछु। तातो रहेछ।
गर्मी लागिसकेको सेलिँदैन कि अघि राखेको तात्दै रहेछ जिब्रो नै खुल्छ। अनि अब चाहिँ म यहाँ धनियाँ र टमाटरको यहाँ छेउमा टमाटर पनि राखिरहेको छु, तरकारी पाक्ने सँगसँगै यो पनि पाक्छ नि त, यता राखिदिनु पऱ्यो भातको छेउमा। अनि यता राखिदिन्छु भात भयो, तरकारीमा सानो आगो लगाइरहेको छु, पाकिसकेको छ। यो पनि आलु फ्यात्तै भएछ, आलु यति नै भन्छ, मैले खोर्सानी लगाइनँ, कलर चाहिँ त्यस्तो भइरहेछ। अब खाना पाक्छ, खाना पाके साथै टमाटर पनि पाक्छ। अनि त्यसपछि चाहिँ म चाहिँ अचार बनाउँछु, धनियाँको अचार बनाउँछु। तरकारीमा पिरो लगाएको छुइनँ नि त, त्यही भएर। के भएको यस्तो यो कुकर त सबै भातको रस जति निस्केर हिँड्यो त बस यस्तो भएको छ बाबै, के भएको यस्तो भात हिजो चाम्रो भएको त निल्नु सकेन कि, अनि अलिकति पानी बढी लगाएको त भात सबै यतातिरबाट मैले पुछेँ अहिले है, यहाँसम्म आएको क्या, त्यस्तो भइरहेको रहेछ। बत्ती यहाँ बत्ती सानो भएर क्या मेरो के आजको खाना साथीहरू।
हरियो खोर्सानी छैन है।
अब अचार बनाएको छु त अनि पिरो अचार खोर्सानी आजको तरकारी बिहानको खाना पाएको यही हो होइन, मिक्स भेजिटेबल च्याउ बैगुन आलु मिसाएको छु, अनि मुसुरीको दाल रातो, अनि धनियाँको अचार अघि नै भनिसकेँ। यहाँ श्रीमानलाई चाहिँ मैले खाना रेडी गरेर तातो पर्छ कता समातेँ घिउ लानु चाहिँ बिर्सेछु साथीहरू, घिउ बिना त भातै रुच्दैन मेरो श्रीमानलाई। ल अब म पनि खान्छु है। मिक्स भेजिटेबल कहिले काहीँ मिठो पनि हुन्छ नि त। रेडी गरेँ साथीहरू, यहाँ आलु तरकारी छ, अन्डा छ, यो स्यारोनको टिफिन हो, नानीको त राखिसकेको छु होइन। अनि अब चाहिँ म खाना लगेर जान्छु। मैले चाहिँ कपडा चेन्ज गरिसकेँ, अनि त्यसपछि चाहिँ त्यो कपडामा चाहिँ त्यो खानै खाना लागिरहेको थियो नि त, मैला मैला थियो, अनि कपडा चेन्ज गरेँ। अब स्कुल जाँदा त भातै भातको जुठो कपडा अगाडि बोकेर जानु भएन नि त, अनि कपडा चेन्ज गरेँ, म टिफिन पुऱ्याउनु जान्छु है साथीहरू। अनि आजको बिहानदेखिको उठेदेखिको अहिले आफ्टरनुनसम्मको 12 बजीसम्मको भ्लग चाहिँ 12:30 बजीसम्म चाहिँ यहाँसम्म छ। अनि हजुरहरूलाई के कस्तो लाग्छ आजको भ्लग कमेन्ट गर्नुहोला है साथीहरू। अनि म जस्तै गृहिणीहरू हुनुहुन्छ भने उहाँले चाहिँ भिडियो हेरिसकेपछि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। म चाहिँ मेरो भ्लगमा चाहिँ मैले डेली गरिने रुटिनहरू, गृहिणीको रुटिनहरू सेयर गर्नेछु हजुरहरूसँग। I hope तपाईँहरू सबैजनाले चाहिँ मन पराइदिनुहुन्छ होला। मिडल क्लास फ्यामिलीको एज अ होल वर्क गर्नुपर्ने हुन्छ। म चाहिँ ग्रान्ड मम पनि भइसकेको छु, ग्रानी होइन, अनि सबै गर्नुपर्ने हुन्छ। हजुरहरूलाई देखाउने पनि छु डेली। अनि कहिले काहीँ चाहिँ मुकबाङहरू पनि राख्छु होइन, खाना खाएको भिडियोहरू पनि त्यो चल्छ नि त अलिकति होइन। हजुरहरूलाई जाँदा चाहिँ thank you for watching my video. अनि च्यानललाई सब्सक्राइब गरिदिनु भएको भने एकदम एकदम हृदयदेखि धन्यवाद भन्दै आजको भ्लग चाहिँ यहाँसम्म इन्डिङ गर्दै हजुर बाई बाई।